हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपास भ्लगमा। र म चाहिँ आज यो के भन्छ कोदोको खोले के, कोदो र चामललाई मिक्स गरेर यसरी बनाएको खोले, यसरी बनाएको खोले चाहिँ खाँदैछु। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो। तपाईँहरूले पनि बिहान बिहान खानुहोस्, चिसोमा एकदमै राम्रो गर्छ यसले। अनि आफ्नो घरको अब बुवा आमा बच्चाहरूलाई पनि खुवाउनुहोस्, एकदमै राम्रो गर्छ यसले हैन। चिसोमा त झनै एकदमै राम्रो गर्छ। अनि प्रेसर हाई भएको मान्छेले चाहिँ त्यस्तो धेरै खानुहुन्न भन्ने छ, तर पनि हाम्रो त खै बुवाको प्रेसर हाई छ तर पनि खानुहुन्छ। यो चाहिँ एकदमै पौष्टिक तत्त्व युक्त हुन्छ। अनि यो चाहिँ अर्ग्यानिक हो, फेरि हाम्रो आफ्नै बारीको कोदो हो। अनि पहाडबाट ल्याएको नि त, आफ्नै बारीको। हाम्रो बारीतिर चाहिँ फेरि यो एक्स्ट्रा मलहरू हुन्छ नि किनेर लाउने, यो डिएपी कुनै के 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 भन्छ नि, त्यस्तोहरू केही पनि युज हुँदैन। अनि खालि सुँगुरको अनि त्यसपछि गाई बाख्रा गोरुहरूको हुन्छ त्यो मल, प्राङ्गारिक मलहरू मात्रै प्रयोग हुन्छ, रासायनिक मलहरू प्रयोग हुँदैन। सो त्यो भएको कारणले पनि एकदमै धेरै पौष्टिक तत्त्वयुक्त खानाहरू चाहिँ खान पाइन्छ। हाम्रो चाहिँ पहाड अलिक नजिकै छ, हामी मधेसमा बसे पनि पहाडबाट ल्याउँछौँ खान्छौँ होइन, एकदमै हेल्दी हुन्छ। अनि तपाईँहरूले पनि यसरी चाहिँ राम्ररी देखाउनु पाइनँ, यसरी चाहिँ खोले बनाएर खानु सक्ने, यत्तिको बनाएर। यसलाई बनाउने तरिका चाहिँ सजिलो छ। पहिला चामललाई मजाले पकाउनुहोस् अनि चामल हाफ हाफ बोइल भएपछि चाहिँ यो पिठोलाई मजाले घोलेर, पानीमा घोलेर मजाले यस्तै खालको बनाएर घोल बनाएर चाहिँ ठ्याक्क लाएर सुई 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 चलाइदिनुहोस् अनि उमालिदिनुहोस् क्या, मजाले उमालिदिनुहोस्। अनि मजाले उम्लेपछि यो पिठो पनि पाक्छ, चामल पनि त्यतिखेर पाक्छ ट्याक्कै। अनि त्यसपछि चाहिँ तातो तातो यसरी खान मिल्छ। र तपाईँहरूले पनि आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुहुन्छ भने खानेकुरामा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ खानेकुरामै ध्यान दिनुपर्छ। अनि हेल्दी आफूलाई स्वास्थ्यकर राख्ने इच्छा छ भनेदेखि चाहिँ खाना नै हो। अनि म चाहिँ सधैँ पनि जे के पनि भन्छु भने हाम्रो किचन चाहिँ हस्पिटल हो। अनि हाम्रो जति पनि खानाहरू छन् तिनीहरू चाहिँ हाम्रो औषधिहरू हुन् भनेर चाहिँ सबैलाई भन्ने गर्छु। सो यो चाहिँ लागु सबै प्रत्येकले गर्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यही हो, हाम्रो घरमा चाहिँ अलिकति हेल्थलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिने गर्छौँ होइन। हेल्थ नै राम्रो थिएन भने त हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो मानसिक स्थिति, शारीरिक अवस्थाहरू, मानसिक अवस्थाहरूलाई स्ट्रङ बनाउने भनेकै त आफू हेल्दी रहँदाखेरि त स्ट्रङ हुने हो नि त। सो त्यो भएको कारणले गर्दा तपाईँहरू पनि आफ्नो हेल्थलाई राम्रोसँगले स्वास्थ्यकर राख्न चाहनुहुन्छ भने खानेकुरामा एकदमै एकदमै ध्यान दिनुहोस् होला। अनि त्यही हो, मान्छेहरूले चाहिँ के भन्ने गर्छ भने म खाना खाँदिनँ, डाइटिङ गर्छु भने, त्यो त बिल्कुलै होइन। हाम्रो शरीरलाई मैले जहिले पनि भन्दै आएको हुन्छु, हाम्रो शरीरलाई चाहिँ प्रत्येक खानाहरू चाहिन्छ, प्रत्येक खानाहरू के। बरु यसको मात्रा अलिकति पार्नुहोस् के, थोरै पार्नुहोस्। तपाईँ यो एक बटुकाभरि खानुहुन्छ भने यसलाई आधी बनाएर खानुहोस् होइन, त्यसरी अलिकति मात्रा घटाउनुहोस्। किनभने हाम्रो शरीर त अन्न पानीले बनेको शरीर हो नि त। यो अन्न पानी चाहिँ शरीरलाई दिन छोड्यौँ भने त हाम्रो शरीरले भोलि गएर त्यसको असर चाहिँ कालान्तरमा गएर चाहिँ असर पर्छ क्या शरीरलाई। त्यही भएर आफ्नो शरीरलाई चाहिँ एकदमै स्फूर्ति, एकदमै स्ट्रङ बनाउनुहुन्छ भने खानेकुरामा चाहिँ पाबन्दी नगर्नुहोस् एकदमै। अब नखाने कुराहरू हुन्छन्, तिनीहरू त्यागिदिनुहोस्, नखानुहोस् होइन। तर जति पनि हामीले खाइन्छ, डेली रूपमा खाइन्छ, त्यो कुराहरू चाहिँ खानुहोस् के। किनभने अहिले त स्ट्रङ हुनुहुन्छ, तपाईँहरूको चाहिँ इम्युनिटी पावर चाहिँ स्ट्रङ छ।
त्यसले काम गर्छ। जब तपाईँ अलिकति पाको हुँदै जान्छ अनि त्यसपछि असर पर्ने हो के साथीहरू। सो मैले अलिक धेरै बोलेँ आज चाहिँ, मेरो यही खाना सम्बन्धी नै कुराहरू थियो। अनि अलिकति आफ्नो हेल्थलाई चाहिँ एकदमै धेरै, अलिकति भन्दा पनि धेरै नै प्रायोरिटी दिनुपर्छ। हाम्रो घरमा चाहिँ प्रायः त्यही नै छ। अनि हामी चाहिँ एकदमै धेरै हेल्दी कोसिस गर्ने हो नि त, आफूले हेल्दी फुड खाने कोसिस गर्नुपर्छ। अनि त्यसपछि कोसिस न हो, अनि हामीले गर्दाखेरि नहुने केही छैन र, जे पनि गऱ्यौँ भने चाहिँ हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदमै स्वस्थ बनाउनको लागि, आफूलाई स्ट्रङ राख्नको लागि चाहिँ तपाईँहरू चाहिँ एकदमै खानेकुरामा चाहिँ पाबन्दी नलाउनुहोस्, जे पनि खानुपर्ने हुन्छ। हाम्रो शरीरलाई सबै कुराको आवश्यकता पर्छ। सो दाल भात तरकारीहरू सबै खानुहोस्, तर अब त्यसलाई बढी भयो भने कम्ती मात्रा बनाएर खानुहोस्, त्यो नै सबैभन्दा राम्रो हो भन्दै आज चाहिँ मेरो केही कामहरू छ, त्यो भएको कारणले गर्दाखेरि मेरो भिडियो यति नै हो भन्दै भोलिको अर्को भ्लग, नयाँ भ्लगमा फेरि म तपाईँहरूलाई नयाँ स्टोरी अथवा नयाँ केही कुराहरू लिएर आउनेछु। अहिलेलाई चाहिँ म बिदा चाहन्छु। तपाईँहरू राम्रोसँग रहनुहोस्। Bye bye.